जनक महाराज रामजीलाई हेर्नुहुन्छ, आहा यस्तालाई ज्वाइँ भन्न पाए पो, यसलाई अँगालो हाल्न पाए पो, छोरीका हात समातेर उसको हात समातेर राखिदिन पाए पो मनमा छ। तर त्यो सौकुमार्यलाई देखेर, परम सुकुमार रामजीलाई देखेर सकिन्न, यसले सक्दैन भने जस्तो पनि लाग्छ। के भन्नुभयो अरे विश्वामित्रजीले भगवान रामलाई? वत्स राम धनुः पश्य इति राघवमब्रवीत। ए बाबु गएर धनुष हेरेर आइज भनेर भन्नुभयो विश्वामित्रजीले। जनक महाराज के भन्नुहुन्छ? जुन भाँडामा, जुन सोकेसमा यो धनुषलाई राखेको हो, त्यो सोकेस लिएर आउनको लागि 500 जना मान्छे चाहिन्छ अरे। नृणाम शतानि पञ्चाशत, 5000 हो, 500 होइन, 5000 मान्छेले ठेलेर ल्याउनु पर्छ अरे त्यो सोकेसलाई नै गुडाएर लिएर आउनुपर्छ, त्यस्तो भारी छ यो धनुष। मञ्जुषाम अष्टचक्राम ताम, 8वटा चक्का छन् अरे त्यो धनुषलाई ल्याउन, 8 चक्का भएको छ अरे, त्यसलाई गुडाएर ल्याउनु पर्छ। त्यस कसरी म यो बच्चालाई देखाउँ, के भनेर देखाउँ? भगवान् रामलाई के भन्नुभयो? जा बाबु एकचोटि हेरेर आन, एकचोटि नजर दिएर आ भनेर भन्नुभयो स्टाइलका साथमा विश्वामित्रजीले। गर भनेर भन्नु पर्दैन के, सामर्थ्य भएका व्यक्तिलाई तँ गएर हेरेर आइज न भनेर भन्ने हो, तँ गएर काम गर भन्ने होइन। त्यहाँ के काम फत्ते भएको छैन, काम लथालिङ्ग भएको छ भनेदेखि के भन्ने अरे? त्यो काम तँ हेरेर आइज न भनेर भन्ने। हेर्नु भनेको के हो? तैँले हेर्दै तुरुन्तै त्यो काम हुन्छ, तँलाई तेरो लागि ठुलो काम होइन। असाध्यै हम्मे हम्मे लगाएर काम गर्नुपर्छ भनेदेखि ए बाबु त्यो काम गरेर फत्ते गरेर आइज है, राम्रोसँग गरी दुःख कष्ट नमान है बाबु, काम गरेर आइज भन्नुपर्छ। सजिलै हुने काम छ भने के भन्नुपर्छ अरे? यसो हेरेर आइज न, त्यति भन्नुपर्छ अरे। त्यो धनुष उठाउनु रामको लागि केही पनि होइन भनेर थाहा पाउनुभयो विश्वामित्रजीले। के भन्नुहुन्छ? वत्स राम धनुः पश्य, जागेर हेरेर आइज एकचोटि। इति राघवमब्रवीत महर्षेर वचनाद् रामः। महर्षिको वचन सुन्ने बित्तिकै भगवान राम पनि धनु भए ठाउँमा आएर त्यो पेटीलाई, त्यो ढाकेको उसलाई सराक्क खोल्नु पऱ्यो पहिला सुरु। मञ्जुषाम ताम अपावृत्य दृष्ट्वा धनुरथाब्रवीत। सङ्कल्प गर्नु, रामजी बोल्नुभयो। अब पहिलोचोटि राम भगवानको वचन मिथिलामा सबैले सुन्दैछन्। इदं धनुर्वरं दिव्यं संस्पृशामीह पाणिना यत्नवांश्च भविष्यामि तोलने पूरणे पिवा। भगवान राम धनुष भए ठाउँतिर गएको देख्ने थाहा पाउने बित्तिकै सीताजीको धक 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 गर्न थालिरहेछ मन। अब यो धनुषलाई उठाउने हो कि होइन, धनुषलाई चढाउने हो कि होइन? सीता डराउनु पर्दैन, अहिले यसलाई उठाएर अहिले यसमा डोरी चढाउँछु भनेर सीताजीलाई सुनाउँदै प्रतिज्ञा गर्दै हुनुहुन्छ भगवान। बाढमित्यब्रवीत राजा। राजा जनकले पनि के भन्नुभयो अरे? वाह भन्नुभयो अरे। बाढम, त्यो बाढम भन्ने संस्कृत शब्द नै नेपालीमा हिन्दीमा के भयो? वाह। भगवानको सङ्कल्प सुन्ने बित्तिकै वाह वाह गर्नुभयो जनकजीले। मुनिश्च समभाषत। मुनिले पनि के भन्नुभयो? विश्वामित्रले पनि खोप खोप उठा बाबु भन्नुभयो अरे। विश्वामित्र महर्षिले पनि भगवान रामले ढडाम धुडुम ढाक ढोम भोम भयो, कतिखेर धनुष उठाउनु भयो, कतिखेर हाल्नुभयो, कतिखेर तोड्नुभयो, कसैले देखेनन्, धनुष टुट्या मात्र देखिन्छ, कतिखेर उठाउनु भयो, त्यति छिटो गर्नु पऱ्यो भगवान्ले। सक्यो, धनुष टुट्यो। यता धनुष मात्र टुटेन, धनुष ढडाम गर्दाखेरि छङ रङ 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 पनि आवाज आयो अरे। सीताजीले कमरबन्ध लगाउनु भएको थियो, हिरै हिरा मणि नै मणि जडेको। सीताजी तुरन्त धनुर्भङ्ग भएको देख्ने बित्तिकै मोटाउनु भएछ। सीताजीले लाउनु भएको कमरबन्ध टुटेछ, त्यहाँ भएका हिराहरू सबै अघिल्तिर आएर बिख्रेछन् अरे। सीताजीको पनि कमर रहेछ भनेर त्यो बेलामा भन्ठाने अरे। मान्छेले कमर छ भन्ने थाहा थिएन अरे जनकपुरका वासीहरूलाई। भगवान रामले धनुष तोड्नुका साथै समस्त जति पनि भक्तहरू छन्, समस्त भक्तहरूको मनमा हाम्रो उद्धार कसरी होला, कसरी होला, हामी पापी छौँ, पापी छौँ भन्ने जुन निराशा हो, त्यो निराशा पनि ढबाल मनमा टुट्यो अरे। देवताहरूको मनमा जुन भय हो, त्यो भय पनि टुट्यो अरे। राक्षसहरूको मनमा जुन हामी नै यो संसारमा राज्य गर्छौँ भन्ने हिम्मत हो, त्यो हिम्मत उनीहरूको मनमा पनि टुट्यो अरे। सीताजीको हृदयमा भएको रामले मलाई स्वीकार गर्ने हो कि नगर्ने हो कि भन्ने जुन सन्देह थियो त्यो सन्देह पनि टुट्यो अरे, सबैको संशय गयो अरे, हृदयका गाँठोहरू टुटे अरे। भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशयाः भने जस्तै भयो अरे। भगवानले रामचन्द्र प्रभुले धनुषमा प्रत्यन्त चढाउँदा त्यो धनुष तोड्दाखेरि तुरुन्तै विश्वामित्रजीलाई गएर जनक महाराज के भन्नुहुन्छ, भगवान, हे भगवान विश्वामित्रजी, दृष्टवीर्यो मे रामो दशरथात्मजः अत्यद्भुतमचिन्त्यञ्च अतर्कितमिदं मया। ओहो, अति अद्भुत भयो, मैले यस्तो चिन्तन गरेकै थिइनँ, सोचेकै थिइनँ, गेस पनि गरेका थिइनँ, यो फुच्चेले धनुष उठाउला भनेर मैले थाहा नै पाएको थिइनँ। ओहो, यत्रो ठुलो काम गर्यो नि रामले। आहा, मेरी छोरीको भाग्य, मेरी छोरीको भाग्य। जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता सीता भर्तारमासाद्य रामं दशरथात्मजम। सीतालाई बिहे गर्ने कस्तो होला, कस्तो होला, मेरी छोरीलाई बिहे गर्ने भनेर भन्ठान्थेँ, मेरो घमण्ड चुर चुर भयो। रामसँग बिहे भएपछि सीताको कारणले मेरो कुल गौरवान्वित हुन्छ, रामको सम्बन्धले मेरो कुल गौरवान्वित हुन्छ अरे। जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता, मेरी छोरी, मैले जन्माकी छोरी, पाएकी छोरी होइन रे, डोबाटा भेट्टाकी खेतमा भेट्टाकी छोरी होइन रे, मैले जन्माकी छोरी अरे। मैले जन्माकी छोरी रामलाई पतिको रूपमा प्राप्त गरेर मेरो कुललाई नै धन्य धन्य बनाउनेछ। सीता प्राणैर्बहुमता, प्राणभन्दा पनि प्रिय हो सीता मेरो लागि, मैले रामलाई सीता दिने भएँ भनेर भन्नुभएको। तुरन्तै रामजी विश्वामित्रजी कहाँ गएर महाराजको आज्ञा नभई म कसरी बिहे गरौँ भन्नुहुन्छ। भगवान कस्तो छोरो नि, छोरो भए यस्तो पो छोरो नि, महाराज दशरथको आज्ञा नभई कसरी बिहे गरौँ भने तुरुन्तै महाराज दशरथ भए ठाउँमा अयोध्या नगरमा सन्देश पठाइयो। सन्देश पुग्ने बित्तिकै छोरोलाई के भयो, छोरोलाई के भयो भनेर बिरामी भएर बसिरहनु भएको छ दशरथजी। राम भगवान गएदेखि हा मेरो रामलाई कसरी दिउँ कसरी दिउँ भनेको राम गएदेखि खानु समयमा छैन, पिउनु समयमा छैन, दशरथजी बिरामी भइरहनु भएको छ। उता कौशल्या आमा उल्टो सम्झाउनुहुन्छ अरे, केही हुँदैन हजुरको छोरोलाई, केही हुँदैन, उठ्नुहोस् उठ्नुहोस् भनेर। यी दूतहरू आइपुगेका, यी दूतहरूले समस्त वृत्तान्त सुनाई, यज्ञ संरक्षणको कथा पनि सुनाएर, अहल्या पवित्र भएको कथा पनि सुनाएर, धनुर्भङ्गको कथा पनि सुनाएर सीता नाम गरेकी राजकुमारीलाई हजुरको पुत्रलाई दिन चाहनुहुन्छ जनक महाराज भनेर भन्नुभएको। आहा, यी विश्वामित्र ऋषि त्यही भएर आउनुभएको रहेछ। कतिखेर आउनुभएको थियो विश्वामित्र ऋषि? महाराज दशरथ आफ्ना बन्धु बान्धव, आफ्ना पण्डित, आफ्ना गुरु, आफ्ना आचार्य पुरोहितहरू सबैलाई राखेर रामलाई कोसँग बिहे गर्ने हो, कोसँग बिहे गराइदिने रामलाई भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो नि। चिन्ता गर्दै गरेको समयमा विश्वामित्र आइपुग्नु भएको। त्यो विश्वामित्रले मेरो छोरालाई कहाँ लिएर जान लाए भन्ठानेको थिएँ, यत्रो ठुलो श्रेयश्चास्मै प्रदास्यामि, यसलाई धेरै भलाइ गर्छु भनेर भनेका थिए त्यो ऋषिले। मेरो छोरालाई यत्रो भलाइ गरे नि, यस्तो राजकुमारीसँग बिहे हुन लाग्यो भनेर यहीँबाट अयोध्याबाटै विश्वामित्र भगवानलाई नमस्कार गरेर महाराज दशरथ आफ्ना सैन्य बलका साथमा जनकपुर पुग्नुभयो। श्री जनकपुरमा पुगेर बिहाको तिथि निश्चित भयो, मुहूर्त तय भयो। विवाह पञ्चमीको दिन श्री भगवान श्री जानकीजी त्यही समयमा कुशध्वज नाम गरेका जनक महाराजका भाइ उहाँ पनि आफ्ना परिवारका साथ मिथिला आइपुग्नुभयो। जनक महाराजकी अर्की पुत्री उर्मिला, कुशध्वजजीकी छोरीहरू माण्डवी र श्रुतकीर्ति, यी चारजना कन्यालाई पनि भगवान रामका भाइहरू भरत, लक्ष्मण, शत्रुघ्नसँग बिहे गराउने निश्चय भयो। त्यहाँ कति आनन्द भयो होला। सूर्यवंशको कीर्तन गर्दै, पुरा निमी वंशको पुरा कीर्तन गर्दै महाराज जनक चारवटा मण्डप बनेको छ अरे। वशिष्ठजी, शतानन्द सबै विराजमान हुनुहुन्छ। वशिष्ठजीलाई स्वामीजी हजुर आइबक्सियोस्, कर्म गराइबक्सियोस् भन्दा वशिष्ठजी के भन्नुहुन्छ, हामी केटा पक्षबाट आएका हौँ, तपाईँ गराउनुहोस् भन्नुहुन्छ अरे वशिष्ठजी। शतानन्दजी स्वयं बसेर आहुतिहरू दिँदै भगवान राम र भगवान सीताजीलाई त्यहाँ पूर्ण पूर्व संस्कारहरू गराएर सर्वाभरण भूषिता, सीताजीलाई समस्त अलङ्कारहरूले अलङ्कृत गराएर शिरफुल, बिन्दी, कानमा झुम्की, नत्थी, यत्र यत्र कानमा लाउँछन् नि, के अरे त्यसको नाम, गोलो गोलो मास्तिरबाट, त्यो बुलाकी, फुली, घाँटीको हार, रानी हार, नौलखा हार, चुरा, बाजुबन्द, कडा, कमरबन्द भए जति सर्वाभरण भूषिता महालक्ष्मी कस्तो देखिनु भयो होला सीताजी। सीताजीलाई लिएर आएर यज्ञवेदीको अगाडि राख्नुभएको महाराज दशरथ हवन गर्दै सीताजीको हात समाएर राम भगवानको हातमा राखेर इयं सीता मम सुता भन्नुहुन्छ रे। कन्या दान गर्न लागेको हो नि, मेरी छोरी दान गरे पनि मेरी छोरी हो। इयं सीता मम सुता सहधर्मचरी तव, हे राम तिम्रो यो सहधर्मचरी हुन्, तिम्रो हरेक धर्ममा तिमीसँगै तिमीलाई साथ दिनेछिन्। कुन धर्ममा भगवानको कुन धर्म छ र? धर्म स्वयं भगवानै हो। कुन धर्म छ? भगवानको ठुलो धर्म भनेको के हो? शरणागत परिपालन, शरणागतहरूको रक्षा। त्यो रक्षा गर्ने, शरणागतहरूलाई रक्षा गर्ने भन्ने जुन धर्म हो, त्यो धर्ममा तिमीभन्दा दुई कदम अगाडि रहेर शरणागतहरूको रक्षा गर्ने छे मेरी छोरीले। इयं सीता मम सुता सहधर्मचरी तव प्रतीच्छ चैनाम, लिउ मेरो छोरीको हात समाऊ भनेर प्रतीच्छ भने लिउ। भद्रम ते पाणिम गृह्णीष्व पाणिना, मेरो छोरीको हातलाई आफ्नो हातले समाऊ अरे। पतिव्रता महाभागा छाये वानुगता सदा इत्युक्त्वा प्राक्षिपत राजा मन्त्रपूतं जलं तदा। हातमा हात राखेर मन्त्रले पवित्र गरेको जल त्यो हातमा हालेर सप्तपदी गराएर, लाजहोम गराएर, सिन्दूरदान दिएर, अरुन्धती दर्शन पनि गराएर, वरमाला एक अर्काको एकअर्कालाई लगाइदिएर परस्पर दर्शन गराएर त्यो विवाह 4 दिनको सम्पन्न गराउनु भयो अरे। त्यो विवाह गराउँदाखेरि मण्डपबाट जनक महाराज ओर्लिनुहुन्न अरे। अर्की छोरीहरूको नि त कन्यादान गर्नुभयो, गर्नु पऱ्यो कि परेन? अरू छोरीहरूको 4जना मण्डपमा 4 जोडी छोरीहरू, 4जना ज्वाइँहरू हुनुहुन्छ। सीता र राम भएको मण्डपलाई छोड्न नसकेर त्यही मण्डपमा उभि उभि, ए लक्ष्मण उर्मिलाको हात समाऊ बाबु, ए भरत माण्डवीको हात समाऊ बाबु, ए शत्रुघ्न श्रुतकीर्तिको हात समाऊ बाबु, गृहाण पाणिम माण्डव्याः पाणिना रघुनन्दन शत्रुघ्नं चापि धर्मात्मा अब्रवीत मिथिलेश्वरः श्रुतकीर्तेर्महाबाहो पाणिं गृह्णीष्व पाणिना। यी चारैजना बालकहरूको 12 वर्ष त हो नि, सीताजी 6 वर्षको हुनुहुन्छ। विवाह भयो अति धुमधामले श्री भगवानको र जानकीजीको विवाह भयो।